ओके डियर स्टुडेन्ट, हामीलाई find the coordinate of focus, vertex, equation of directrix, length of latus rectum अनि इक्वेसन अफ एक्सिस भनेर यसरी क्वेसन सोध्छ है त। र तिमीलाई मैले यहाँनिर सिम्पल प्याराबोला लिएको छु। यो प्याराबोला, एउटा प्याराबोला यो भयो अनि अर्को प्याराबोला यो छ है त। यो प्याराबोला स्ट्यान्डर्ड फर्मको प्याराबोला त ओभियसली होइन, किनभने हाम्रो यो स्ट्यान्डर्ड फर्ममा यस्तो फर्ममा छँदै छैन। Y equals to 4ax, x square is equals to 4ay, यस्तो फर्ममा त्यो प्याराबोला छैन। त्यो भएर this is not our, यिनीहरू चाहिँ हाम्रो के होइनन् त, स्ट्यान्डर्ड फर्मको प्याराबोला होइनन्। भनेपछि अब कस्तो खाले प्याराबोला हुन् त यिनीहरू भन्यो भने कि चाहिँ y minus k को whole square is equals to 4a x minus h को फर्ममा हुनुपर्छ, कि चाहिँ x minus h को whole square is equals to 4a y minus k को फर्ममा हुनुपर्छ। यो दुईटा मध्ये कुनसँग चाहिँ यो मिल्न आइरहेछ त्यसैमा कम्पेयर गर्ने हो हामीले। अब हेरौँ है, यो अगाडिको यो प्याराबोला हेरौँ। यो के हो प्याराबोलामा y छ नि त, y minus 2 को होल स्क्वायर केमा स्क्वायर छ, y मा स्क्वायर छ भने चाहिँ कुनसँग मिल्न आयो, y सँग स्क्वायर छ हेर है। y minus 2 को होल स्क्वायर भनेपछि इक्वेसन 1 सँग मिल्न आउँछ कि इक्वेसन 2 सँग यो कम्पेरेबल गर्न सजिलो छ हामीलाई। यहाँ त x minus 2 को होल स्क्वायर, x square छैन नि त यसमा, y square छ भनेपछि ओभियसली 1 सँग के हुने रहेछ, मिल्न आउने रहेछ। अब 1 सँग मिल्न आउँछ भने त यो फर्ममा चाहिँ त्यसलाई रिडक्सन गर्नु पऱ्यो नि त। रिडक्सन गर्नको लागि ओभियसली हेर त, यो त हाम्रो यसलाई थोरै परिवर्तन गरिदिउँ भने y minus 2 को whole square is equals to यो पछाडिको पार्टबाट कमन लिदिउँ हामीले, 4 कमन लिदिउँ भने कति आउँछ र त, x minus 3। अब यति गर्ने बित्तिकै, थोरै चेन्ज गर्ने बित्तिकै which is in the form, कुन फर्ममा छ भन त, इन the form equation 1 मा छ कि इक्वेसन 2 मा छ? ओभियसली इक्वेसन 1 मै छ। y minus k को whole square is equals to 4a x minus h सँग ठ्याक्क मिल्न आयो है। थोरै काम गर्ने बित्तिकै हाम्रो 1 सँग मिल्छ कि 2 सँग मिल्छ भन्ने कुरो इक्वेसन हेर्ने बित्तिकै थाहा भइहाल्छ। y square भयो भने इक्वेसन 1 सँग मिलाउनु पर्यो, x square भयो भने इक्वेसन 2 सँग मिलाउनु पर्यो है। यदि भर्टेक्स एचके वाला दिएको छ भने हामीले त्यसलाई थोरै सिम्प्लिफाई गरेको योसँग मिल्ने बित्तिकै यसको यहाँबाट यो दुइटालाई कम्पेयर गर। अब कम्पेयर गरेर के को भ्यालु कति निस्क्यो, के को भ्यालु चाहिँ नेगेटिभ नेगेटिभ गयो, के को भ्यालु 2। त्यसपछि एचको भ्यालु कति आयो, एचको भ्यालु चाहिँ नेगेटिभ नेगेटिभ गयो 3 आयो। त्यसपछि 4a is equals to कति आयो, 4। यहाँबाट ए को भ्यालु कति आयो, 1। यो ती कम्पेयर गरेर एच के र ए को भ्यालु निकाल्ने। त्यसपछि क्वेसनले सोधेको के छ, कोअर्डिनेट अफ the focus सोधेको छ, भर्टेक्स सोधेको छ, हो कि होइन त। सुरुमा भर्टेक्स निकालौँ। भर्टेक्स कति हुन्छ अरे, भर्टेक्स भनेको सधैँ एचके हुन्छ, एचकेले भर्टेक्स दिन्छ, ओरिजिन होइन भने भर्टेक्स एचके हो। एचको भ्यालु कति 3, के को भ्यालु कति 2, 3, 2 चाहिँ यसको के भयो, भर्टेक्स भयो। अब फोकस कसरी निकाल्ने, how to find the focus. अब फोकस निकाल्नको लागि हामीलाई यही दुईटा प्याराबोला हुने हो। y square भएको प्याराबोला जहिले राइटतिर फर्किन्छ होइन र, भर्टेक्स एचकेबाट राइटतिर फर्किन्छ। योलाई हामीले y minus k को whole square is equals to 4a x minus h को प्याराबोला, यो प्याराबोला हो जसको भर्टेक्स फोकस यतातिर पर्छ भने चाहिँ केमा मात्रै चेन्ज भएर होराइजेन्टली मात्रै चेन्ज छ नि त होइन र, होराइजेन्टली मात्रै चेन्ज छ भने चाहिँ h plus a comma k, यो भनेको यसको भर्टेक्स कति हुने भयो, focus h plus a comma k हुने रहेछ। त्यो हामीले अगाडि फिगरमा पनि हेरेका थियौँ। अब एच भनेको अलरेडी थाहा छ हामीलाई, एच भनेको 3, ए भने पनि थाहा छ 1, के भने पनि थाहा छ कति 2, भनेपछि कति आएर त 3 प्लस 1 भनेपछि 4, 2। This is our focus. यो गिभन प्याराबोलाको फोकस यति रहेछ। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स कसरी निकाल्ने, इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्ने ट्रिक छ नि त हामीसँग होइन। भनेपछि यो फर्म हेरौँ त, यो अगाडिको भेरिएबल पछाडिको र अगाडिको दुईवटा छ है हामीसँग गिभन इक्वेसनमा। फर्स्टले के दिन्छ, डाइरेक्ट्रिक्स दिन्छ, पछाडिको भेरिएबलले डाइरेक्ट्रिक्स दिन्छ भन्ने थाहा छ, अगाडिकोले के दिन्छ, एक्सिस दिन्छ भन्ने थाहा छ हो। भनेपछि डाइरेक्ट्रिक्स केले दिने रहेछ, यक्स माइनस एचले। केसँग इक्वल गर्ने, एसँग इक्वल गर्ने। प्लस लेख्ने कि माइनस लेख्ने, अगाडि हेर्ने साइन पोजिटिभ छ चाहिँ नेगेटिभ लेख्नु पऱ्यो हो। त्यसपछि नेगेटिभ लेख्नु पऱ्यो भनेपछि अब यहाँ सबै कुराहरू यसलाई थोरै सिम्प्लिफाई गरौँ। एक्स is equals to एचलाई राइटतिर लाँदा फेरि पोजिटिभ एच माइनस ए, और एक्स is equals to एचको value कति छ 3 माइनस ए भनेको कति छ 1, भनेपछि देयरफोर कति आयो त x is equals to 2 is the equation of directrix. कति सजिलो छ है, स्ट्यान्डर्ड फर्ममा लाने बित्तिकै सबै कुराहरू क्रमशः आइहाल्छ क्या। त्यही भएर स्ट्यान्डर्ड फर्ममा चाहिँ तिमीले रिडक्सन गर्नुपर्छ। एक्सिस अफ प्याराबोला है, एक्सिस अफ प्याराबोला पनि सोधेको छ। एक्सिस अफ प्याराबोला कुनले दिन्छ अरे? इक्वेसनमा हेर त अगाडिकोले दिने रहेछ, y minus केले दिन्छ। तर y minus केलाई केसँग इक्वल गर्ने? Y minus केलाई एक्सिस अफ प्याराबोला निकाल्ने सधैँ जिरोसँग इक्वल गर्ने है। Y is equals to k, y भने के को भ्यालु कति छ माथिबाट हेर त, के भने 2, y is equals to 2 is the axis of parabola. अब ल्याटस रेक्टम भनिरहन पर्छ र ल्याटस रेक्टम पनि भनेको छ, length of latus rectum, latus rectum पनि निकालिदिउँ। ल्याटस रेक्टम भनेको 4a, 4 into ए भनेको कति छ माथि हेर त, पोजिटिभ छ कि नेगेटिभ छ? ए भनेको 1 रहेछ, पोजिटिभै रहेछ, मोडुलस दिनुपर्छ त पर्दैन। 4 चाहिँ के भयो यसको लेन्थ अफ ल्याटस रेक्टम भयो। यसरी तिमीले सबै कुराहरू निकाल्न सक्यौ कि सकेनौ त? स्ट्यान्डर्ड फर्ममा रिडक्सन गर्ने बित्तिकै सबै कुराहरू क्रमशः आइहाल्छ क्या। अब यो पार्टलाई हेर, यो पार्टमा एक्स प्लस वानको होल स्क्वायर भनेपछि ओभियसली दोस्रोसँग मिल्न आएको छ, दोस्रोको जस्तै फर्ममा लानु पऱ्यो, पहिला सिम्प्लिफाई गर्नु पऱ्यो। एक्स प्लस वानको होल स्क्वायर, स्क्वायरलाई केमा लेख्नु पर्ने छ? सिम्पली एक्स प्लस यो स्क्वायरवालालाई लेफ्टतिर राख्नु पऱ्यो, अरू सबैलाई राइटतिर लिएर जाउँ। पहिला हेर सबैलाई राइटतिर लिएर जाउँ, अरू बाँकी भएकोलाई सबैलाई राइटतिर लानुपर्ने रहेछ। एट वाइलाई उता लाँदा माइनस एट वाइ, नेगेटिभ 16 उता लाँदा पोजिटिभ 16 भयो। अझै स्ट्यान्डर्ड फर्ममा मिलिसकेको छैन, यहाँबाट कमन लिनुपर्ने छ। वाइसँग चाहिँ कुनै पनि भेरिएबल हुनु हुँदैन है, वाइसँग 1 हुनुपर्छ, वाइसँग कोएफिसिएन्ट चाहिँ 1 हुनुपर्छ। भनेपछि एटलाई माइनस एटलाई कमन लिनुपर्ने छ तिमीले। एक्स प्लस वानको whole square is equals to minus 8 common लिइदिउँ। यहाँ के आयो त? वाइ माइनस एट टू जा 16 ल्याएर। अब चाहिँ हाम्रो बल्ल रिडक्सन भएर स्ट्यान्डर्ड फर्ममा भयो, which is in the form कुन फर्ममा छ भन त? इक्वेसन वानमा छ कि टू जस्तो फर्ममा आयो त? टू जस्तो फर्ममा आएर त एक्स माइनस एचको whole square is equals to 4a y minus केसँग मिल्न आयो। योसँग मिल्न आयो भनेपछि कम्पेयर गर्दा फेरि एचको भ्यालु कति आयो त? एचको भ्यालु माइनस वान आयो होला, किनभने यहाँ प्लस माइनस के हुने हो? माइनस हुने भयो। त्यसपछि के को भ्यालु कति आयो? माइनस माइनस पोजिटिभ, त्यो भएर टू मात्रै भयो। अनि फोर ए को भ्यालु कति आयो? नेगेटिभ एट। त्यहाँबाट ए को भ्यालु कति आयो त? माइनस टू आयो। सबै कुराहरू आयो, एचको भ्यालु पनि आयो, के को भ्यालु पनि आयो, ए को भ्यालु पनि आयो। अब के गर्नुपर्छ? अब vertex, focus, equation of directrix, latus rectum, axis सबै हामी क्रमशः निकाल्न सक्छौँ है त। अब यो त कस्तो स्ट्यान्डर्ड फर्म हेर, यो एक्स स्क्वायर भनेपछि कतातिर फर्केको प्याराबोला? अपवार्डतिर फर्केको प्याराबोला, जसको भर्टेक्स कति? एच कमा के। माथितिर फर्केको प्याराबोलाको फोकस भर्टिकल्ली मात्रै चेन्ज हुन्छ, यसलाई फोकस भन्छौँ। फोकस अब के हुने भयो त? यो डिस्टेन्स ए युनिट राख्यो भने यो भर्टिकल्ली मात्रै चेन्ज छ नि त, होइन त? भर्टिकल्ली राइज भएको छ, केमा मात्रै चेन्ज हुन्छ? या जस्ताको जस्तै के प्लस ए। यो चाहिँ ध्यान दिउँ है, प्याराबोला माथितिर फर्केको छ भने जहिले पनि के हुन्छ? भर्टिकल मात्रै चेन्ज छ, सिधा मात्रै चेन्ज छ क्या, भर्टिकल मात्रै चेन्ज छ भनेपछि वाइमा मात्रै चेन्ज हुने भयो, त्यही भएर यसको फोकस पनि आइहाल्छ। मैले अगाडि पनि कुरो गरेको थिएँ, त्यही भएर तिमीले यो स्ट्यान्डर्ड फर्मको भर्टेक्स र फोकस कतातिर फर्किन्छ भनेर योभन्दा अगाडि हामीले मजाले डिस्कस गरेको छ है। अब भर्टेक्स हेरौँ, भर्टेक्स त एच कमा के भइहाल्छ। एच भनेको कति छ माथिबाट हेरौँ, माइनस वान, के भनेको टू, एच के आइहाल्यो। फोकस कति? फोकस भनेको चाहिँ यो स्ट्यान्डर्ड फर्मको लागि फोकस भनेको केमा मात्रै चेन्ज हुने रहेछ? वाइमा मात्रै चेन्ज हुने रहेछ, के प्लस ए। एचको भ्यालु माइनस वान, के को भ्यालु टू, अनि माइनस ए भनेको ठाउँमा प्लस ए छ, ए को ठाउँमा माइनस टू छ, त्यही भएर माइनस टू राखिदिएँ। यो भने माइनस वान कमा जिरो रहेछ फोकस। त्यसपछि गएर इक्वेसन अफ डाइरेक्ट्रिक्स हेर, इक्वेसन अफ डाइरेक्ट्रिक्स केले दिन्छ? इक्वेसन अफ डाइरेक्ट्रिक्स ट्रिक याद गरौँ, फर्मुला याद गर्ने भने ट्रिक याद गर्ने, कुन चाहिँ स्ट्यान्डर्ड फर्म? यो पछाडिको भेरिएबल र अगाडिको भेरिएबललाई ध्यान दिए पुग्छ। पछाडिकोले के दिन्छ? पछाडिकोले डाइरेक्ट्रिक्स दिन्छ, अगाडिकोले के दिन्छ? एक्सिस दिन्छ। हेर एक्सिस र डाइरेक्ट्रिक्स निकाल्न चाहिँ ट्रिक याद गर्ने क्या। डाइरेक्ट्रिक्स भने पछाडिको भेरिएबल वाइ माइनस के सँग के इक्वेल गरिहाल्ने, डाइरेक्ट्रिक्सको लागि ए राखिदिइहाल्ने सधैँ, प्लस लेख्ने कि माइनस लेख्ने, अगाडिको साइन हेर पोजिटिभ छ भने चाहिँ माइनस लेख्नु पऱ्यो। Y is equals to K minus a, y is equals to के को भ्यालु कति छ माथिबाट? 2, माइनस ए को भ्यालु कति छ? माइनस 2 छ है, ध्यान दिउँ। अनि यो कति भयो त? देयरफोर वाइको भ्यालु कति आयो र? वाइको value y is equals to 2 minus minus positive 4, the y is equals to 4 is the required equation of directrix. अब एक्सिस अफ प्याराबोला खोज। Axis of parabola symmetric line पनि भन्छ है, फेरि नझुक्यौँ। एक्सिस अफ प्याराबोला कुनले दिन्छ? अगाडिको भ्यारिएबलले, एक्स माइनस एचले दिने रहेछ, एक्स माइनस एचले दिने रहेछ। तर केसँग इक्वल गर्ने? यसलाई चाहिँ सधैँ जिरोसँग इक्वल गर्ने। X equals to h, x equals to h भनेको कति छ माथिबाट हेर त, एच भनेको माइनस वान रहेछ, एक्सको एचको ठाउँमा माइनस वान राखिदिउँ। This is the required equation of axis of parabola. अब ल्याटस रेक्टम भनिरहनुपर्छ र ल्याटस रेक्टम त सधैँ कति हुन्छ अरे? फोर ए हुन्छ। फोर इन्टु ए भनेको कति छ माथिबाट हेरौँ त, ए भने माइनस टू रहेछ। अब माइनस टू लेखेर माइनस एट लेख्ने त, माइनस एट त लेख्न पाइँदैन, किनभने यो त मोडुलस के अरे डिस्टेन्स हो, डिस्टेन्स गरी नेगेटिभ हुँदैन, तर मोडुलस राख्नु पऱ्यो। फोर टू जा एट, माइनस एट हो, तर ओन्ली एट मात्रै लेखिदिने है। यसरी तिमीले भर्टेक्स एचके भएको पनि प्याराबोलाको चाहिँ हामीले vertex, focus, equation of directrix, axis of parabola, latus rectum कसरी निकाल्ने भनेर आइडिया जान्यौँ। अब यो चाहिँ सिम्पलमा दिएको थियो। अब योभन्दा अलिकति कम्प्लिकेटेडमा हामी अर्को क्लासमा गर्छौँ है त।